आर्थिक वर्ष 2075-76मा 7.0% आर्थिक वृद्धि दर रहने प्रारम्भिक अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्ममा औसत मुद्रास्फीति दर 4.2% रहेको छ। आर्थिक क्रियाकलापमा भएको विस्तारका कारण प्रति व्यक्ति आम्दानी बढेको छ। कुल गृहस्थ उत्पादनमा भएको वृद्धिसँगै बचत गर्ने क्षमता पनि बढेको छ। विगत धेरै दशकमा पहिलो पटक आन्तरिक बचतले कुल गृहस्थ उत्पादनको 20% नाघेको छ। यसले राष्ट्रिय पुँजी निर्माणमा उल्लेख्य योगदान पुगेको छ। शिक्षा, स्वास्थ्य, सञ्चार, भौतिक पूर्वाधार एवं ऊर्जा तथा भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी तथ्याङ्कहरूले सामाजिक एवं भौतिक पूर्वाधार विकासको सुदृढ आधारशिला तयार हुँदै गरेको संकेत गरेका छन्। आन्तरिक एवं बाह्य लगानी आकर्षित गर्ने भएका नीतिगत एवं कानुनी सुधारको परिणाम दिगो एवं उच्च आर्थिक वृद्धिको मार्ग प्रशस्त हुँदै गएको छ। उच्च लगानीका लागि औद्योगिक तथा पुँजीगत सामानको आयात बढ्दै जाँदा र निर्यातको आकार सीमित हुँदा उच्च व्यापार घाटा कायमै रहेको छ। यसबाट शोधनान्तर स्थितिमा र विदेशी विनिमय सञ्चितमा समेत चाप परेको छ। उच्च आर्थिक वृद्धि, सामाजिक तथा आर्थिक पूर्वाधारमा भएको लगानी र विप्रेषण आप्रवाहमा रहेको वृद्धिका कारण गरिबी क्रमिक रूपमा घट्दै गएको छ। निरपेक्ष गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या 18.7% झरेको अनुमान छ। आर्थिक वर्ष 2075-76मा प्रति व्यक्ति आय रु 1,17,000 पुग्ने अनुमान छ। प्रति व्यक्ति खर्च योग्य आय रु 1,55,000 पुगेको अनुमान छ। आर्थिक वर्ष 2075-76मा कुल लगानी 29.0%ले वृद्धि भई रु 21 खर्ब 57 अर्ब हुने अनुमान छ। कुल गृहस्थ बचतको वृद्धिभन्दा कुल पुँजी लगानीको वृद्धि उच्च रहँदा बचत र लगानीको बीचको अन्तर बढ्दै गएको छ। आर्थिक वर्ष 2075-76को फागुनसम्म कुल सरकारी खर्च आर्थिक वर्ष 2074-75को सोही अवधिको तुलनामा 2.2%ले वृद्धि भई रु 5 खर्ब 41 अर्ब पुगेको छ। आर्थिक वर्ष 2075-76को फागुनसम्म संघीय विभाज्य कोष र संघीय सञ्चित कोषमा दाखिला भएको राजस्व रु 5 खर्ब रहेको छ। यो रकम आर्थिक वर्ष 2074-75को सोही अवधिको तुलनामा 21.7%ले बढी हो। आर्थिक वर्ष 2075-76को फागुनसम्म अनुदान रु 13 अर्ब र ऋण रु 93 अर्ब गरी थप रु 1 खर्ब 7 अर्ब वैदेशिक सहयोग प्रतिबद्धता प्राप्त भएको छ। 2075 फागुनसम्ममा कुल सार्वजनिक ऋण रु 9 खर्ब 78 अर्ब रहेको छ। यसमध्ये रु 3 खर्ब 83 अर्ब 59 करोड आन्तरिक ऋण र रु 5 खर्ब 95 अर्ब बाह्य ऋण रहेको छ। आर्थिक वर्ष 2075-76मा वित्तीय क्षेत्र स्थायित्वका सूचकहरू सबल रहेका छन्। 2075 फागुनसम्म 713 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुग्नुको साथै बैंक तथा वित्तीय संस्थाको कुल शाखा संख्या 4701 पुगेको छ। बीमा व्यवसाय गर्ने कम्पनीको संख्यामा भएको वृद्धिसँगै बीमा व्यवसायको आकार र कारोबारमा विस्तार भएबाट आर्थिक वर्ष 2075-76को फागुनसम्म करिब 18.0% नागरिकमा बीमाको पहुँच पुगेको छ। धितोपत्र बजार सुधारोन्मुख छ। आर्थिक वर्ष 2075-76को फागुनसम्ममा कुल वस्तु निर्यात 14.6%ले वृद्धि भई रु 61 अर्ब पुगेको छ भने वस्तु आयात 23.8%ले वृद्धि भई रु 9 खर्ब 49 अर्ब पुगेको छ। यस अवधिमा कुल वस्तु व्यापार घाटा रु 8 खर्ब 88 अर्ब रहेको छ। आर्थिक वर्ष 2075-76को फागुनसम्म शोधनान्तर स्थिति रु 59 अर्ब घाटामा रहेको छ। यस अवधिमा चालु खाता रु 1 खर्ब 91 अर्बले घाटामा रहेको छ। आर्थिक वर्ष 2075-76को फागुनसम्म विप्रेषण आप्रवाह 23.4%ले वृद्धि भई रु 5 खर्ब 82 अर्ब पुगेको छ। यस अवधिमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जानेको संख्या 35.9%ले घटेको छ। आर्थिक वर्ष 2075-76को फागुनसम्म 218 उद्योगहरूमा रु 11 अर्ब लगानी प्रतिबद्धता भई थप 7,953 रोजगारी सिर्जना हुने अनुमान छ। स्वदेशी एवं विदेशी लगानीकर्ताको उत्साहमूलक सहभागिताका साथ लगानी सम्मेलन सम्पन्न भएको छ। आर्थिक वर्ष 2075 र 76 फागुनसम्म कुल जनसंख्याको 77.8% जनसंख्यामा विद्युत सुविधा पुगेको छ।
आर्थिक वर्ष 2075-76 फागुनसम्म कुल विद्युत उत्पादन 1142 मेगावाट रहेको छ भने कुल जनसङ्ख्याको करिब 10.0% जनसङ्ख्यामा नवीकरणीय ऊर्जा स्रोतबाट विद्युत सुविधा पुगेको छ। आर्थिक वर्ष 2075 र 76 को फागुनसम्म 14,102 किलोमिटर कालोपत्रे, 7,881 किलोमिटर खण्ड स्मिथ र 9,410 किलोमिटर कच्ची सडक गरी कुल सडकको लम्बाइ 31,393 किलोमिटर रहेको छ। हुम्ला बाहेक सबै जिल्ला सदरमुकाम सडक सञ्जालसँग जोडिएका छन्। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये चालु आर्थिक वर्षभित्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको निर्माण सम्पन्न हुनेछ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण लोकमार्गको काम तीव्र गतिमा अगाडि बढेको छ। 2075 फागुनसम्म करिब 6,05,000 निजी घरको निर्माण अघि बढेको छ। समग्रमा यो आर्थिक सर्वेक्षणले अर्थतन्त्रका सबल र सृजित हुँदै गएका तथा दिगो विकास र स्थायित्वका लागि थप प्रयास गर्नुपर्ने क्षेत्रहरूलाई समेटेको छ।